प्रधानमन्त्री केपी शर्मा ओली 3 दिने भारत भ्रमणका लागि नयाँदिल्ली प्रस्थान गरेका छन्। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको निमन्त्रणामा ओली भारत भ्रमणमा गएका हुन्। नेपाल वायुसेवा निगमको नियमित उडानबाट बिहान 9 बजे प्रधानमन्त्री ओली 45 सदस्यीय टोलीको नेतृत्व गर्दै दिल्ली प्रस्थान गरेका हुन्। प्रधानमन्त्रीको भ्रमण दलमा उनकी धर्मपत्नी राधिका शाक्य, परराष्ट्र मन्त्री प्रदीप कुमार ज्ञवाली, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री मातृका यादव, भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर महासेठ, प्रधानमन्त्रीका मुख्य सल्लाहकार विष्णु प्रसाद रिमाल लगायत छन्। भ्रमण दलमा संघीय संसदका सदस्यहरू शरद सिंह भण्डारी, दीनानाथ शर्मा, रामेश्वर राय यादव, मोतीलाल दुगड, गणेश सिंह ठगुन्ना, शान्ता चौधरी, उमा रेग्मी, रामवीर मानन्धर, सीताराम महतो र विमल प्रसाद श्रीवास्तव सहभागी छन्। प्रतिनिधिमण्डलमा मुख्य सचिव लोकदर्शन रेग्मी, परराष्ट्र सचिव शङ्करदास बैरागी, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका सचिव चन्द्रकुमार खिम्रे, लगानी बोर्डका प्रमुख कार्यकारी अधिकृत महाप्रसाद अधिकारी, प्रधानमन्त्रीको निजी चिकित्सक डाक्टर दिव्या सिंह शाह, प्रधानमन्त्रीका प्रेस सल्लाहकार डाक्टर कुन्दन अर्याल, जल तथा ऊर्जा आयोगका सहसचिव माधव बेलबासे, अर्थ मन्त्रालयका सहसचिव केवल प्रसाद भण्डारी, रेल विभागका महानिर्देशक अनन्त आचार्य, परराष्ट्र मन्त्रालयका सहसचिव भृगु ढुङ्गाना, शिष्टाचार महापाल दीपक अधिकारी, नेपाल कृषि अनुसन्धान परिषदका कार्यकारी निर्देशक वैद्यनाथ महतो पनि त्यसतर्फ प्रस्थान गरेका छन्। भ्रमण दलमा पहिलो पटक कला क्षेत्रबाट नायक राजेश हमाल र चलचित्र निर्देशक दिनेश डीसी पनि सहभागी भएका छन्। यस्तै नेपाली दूतावास नयाँ दिल्लीबाट कार्यवाहक राजदूत भरत कुमार रेग्मी, इकोनोमिक मिनिस्टर कृष्णहरि पुष्कर लगायत 9 जनाको सहभागिता रहनेछ। प्रधानमन्त्रीलाई प्रतिनिधि सभाका सभामुख कृष्णबहादुर महरा लगायत उच्च पदस्थ सरकारी अधिकारीले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट विदाई गरे। प्रधानमन्त्री ओलीले भारतमा राष्ट्रपति रामनाथ कोविन्द, उपराष्ट्रपति वेङ्कैया नायडू, प्रधानमन्त्री नरेन्द्र मोदी, विदेश मन्त्री सुषमा स्वराजसँग भेटवार्ता गर्नेछन्। ओलीको यसपटकको भारत भ्रमणमा कुनै नयाँ सन्धि सम्झौता नहुने सरकारी अधिकारीहरूले बताएका छन्। उनी 25 गते चैतमा स्वदेश फर्कनेछन्।